नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 12 जना टोलीद्वारा घुम एमटी रोडमा अवस्थित हिटीमा एउटा हामी जरुरी सभा गरेर दुईवटा विषय हामीले आज राखेका छौँ। विशेष दुईवटा विषयमा पहिलो विषय चाहिँ के छ भने 2023 को सेप्टेम्बर महिनामा क्रिसेन्त एजुकेसन फाउन्डेसनका टोलीहरूलाई लिएर हामीले सिङ्सा कितुकमा पहिलो सेमिनार राखेका थियौँ। छोरी नानीहरूको विषय, नानीहरूलाई स्टुडेन्ट क्रेडिट कार्डको मुताबिक उनीहरूलाई एउटा नर्सिङ ट्रेनिङको व्यवस्थाको निम्ति र त्यस समय पनि हामीले हाम्रा पिपल्स अर्गनाइजेसनले आयोजना गरेको थियो त्यस प्रोग्राम भने अब फेरि यो 8 तारिकको दिन उनीहरूले हामीलाई एउटा हामीसँग अनुरोध गरिरहेका छन् कि फेरि पनि एउटा छोरा नानीको निम्ति 10 पास, 12 पास, बिए पासहरूको निम्ति र सेमिनार एउटा राखिने भएको रहेछ। यस सेमिनार चाहिँ स्टुडेन्ट क्रेडिट कार्डकै मुताबिक र तपाईँ सबैजनालाई भेन्यू पनि हामीले ठिक गरेका छौँ। घुम सुकिया रोड यल्मु किदिक सार्वजनिक भवनमा समय 11 बजी तपाईँहरू सबैजना आएर सेमिनारमा आएर धेरै कुरा तपाईँहरूले जनचेतनामूलक कार्यक्रम हो, त्यस दिन आएर बुझिदिनुहोस् भन्ने हामी यहाँबाट घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा सम्पूर्ण स्टुडेन्टहरूका अभिभावकवर्गलाई पनि हामी यहाँबाट अनुरोध गरिरहेका छौँ। र यसै विषय लिएर अब स्टुडेन्टहरूको निम्ति क्रिसेन्त एजुकेसन फाउन्डेसनसम्म हाम्रा उपसभापतिको अगुवाई धेरै बात भइसकेका छन्। यसै विषयमा हाम्रा उपसभापतिले पनि क्रिसेन्त एजुकेसन फाउन्डेसन विषय लिएर अलिकति दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन टक्राइरहेको छु।
अहिले हाम्रो यहाँ सभापतिज्यूले भन्नुभएको थियो कि यो क्रिसेन्त एजुकेसन फाउन्डेसनद्वारा यहाँ नर्सिङ ट्रेनिङको लागि एउटा हामीले सेमिनार हाम्रो घुम जोरबङ्लो पिपल अर्गनाइजेसनको तत्त्वावधानमा हामीले एउटा सेमिनार गर्दैछौँ। घुम यल्मु कितुकमा, घुम यल्मु कितुक कमिटी सार्वजनिक भवन जो कि घुम गर्ल्स हाई स्कुल छ त्यसकै छेउमै छ। र तपाईँहरू सबै यसमा आएर, यसमा दुईजनालाई छ, यसमा मेललाई पनि छ फिमेललाई पनि छ। र मेलको लागि क्लास 8 एजुकेसन पास भयो भने भइहाल्छ, क्लास 10 गर्नेहरूलाई, र फिमेललाई क्लास 12 र एन्ड एबभ। र उहाँले एउटा सेमिनार गर्दैछ। त्यो दिन चाहिँ तपाईँहरूलाई उहाँ नानीहरूको लागि चाहिँ एउटा काउन्सिलिङ हुन्छ त्यहाँनिर, उहाँहरूको स्टाफहरू आएर काउन्सिलिङ गर्नेछ उहाँहरूलाई। यसमा चाहिँ अब फ्री भनेर नसोच्नु तपाईँले, फ्री हो तपाईँको जबसम्म कोर्स हुन्छ, तपाईँको कोर्स जबसम्म चल्छ त्यो तबसम्म त फ्री नै छ। त्यो फ्री मतलब तपाईँ उहाँहरूलाई चाहिँ उहाँले एउटा स्टुडेन्ट क्रेडिट कार्ड अथवा उहाँको नाममा बनाइन्छ, स्टुडेन्टको नाममा। र त्यो ब्याङ्कले तपाईँहरूलाई उहाँ चाहिँ फाइनेन्स गर्छ। जतिसम्म पनि 4 साल कोर्स हुन्छ, 5 साल जति पनि हुन्छ, ट्रेनिङ हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई ब्याङ्कले फाइनेन्स गर्छ। आफ्टर यो ट्रेनिङ सकेपछि उहाँले एपोइन्टमेन्ट तपाईँलाई हातमै दिइहाल्छ, तपाईँले एपोइन्टमेन्ट पाइहाल्छ। तपाईँले एपोइन्टमेन्ट चाहिँ कहीँ पाउँछ, तपाईँको दार्जिलिङ हुनसक्छ, तपाईँको प्राइभेट नर्सिङ होम त्यो सिलगढीमा हुनसक्छ, कुचबिहार हुनसक्छ, कलकत्ता हुनसक्छ, कहीँ पनि हुनसक्छ। यो नोकरी पाएपछि तपाईँले फेरि कुछ पर्सेन्टेजमा तपाईँहरूलाई ब्याङ्कको जो पहिला ब्याङ्कले जति पनि फिनान्स गर्छ त्यसको तपाईँहरूलाई पैसा काटिन्छ त्यो तपाईँको स्यालेरीबाट। यो सब तपाईँहरूको अझै यो मभन्दा वृत्तान्तमा तपाईँहरूलाई यो 8 तारिक दिनमा उहाँ क्रिसेन्त एजुकेसन फाउन्डेसनद्वारा उहाँहरूले काउन्सिलिङ गरेर तपाईँलाई एकदम मजाले तपाईँलाई बताइदिनुहुन्छ। र तपाईँ आएर यसको फाइदा उठाउनुहोस् तपाईँहरूले। अब नर्सिङ ट्रेनिङ गर्नु भनेको चाहिँ हामी जस्तो 6 लाख 7 लाख दिएर छ, महिनामा 20-22 हजार 25 हजार दिनु सकिँदैन होला। दिनेले दिन्छ, नदिनेले चाहिँ सक्दैन यस्तोमा। र यसको चाहिँ स्टार्टिङमा चाहिँ के छ भने यो इन्ट्रेन्स फी चाहिँ तपाईँले 20,000 कि 22,000 कति दिनुपर्ने रहेछ यसमा चाहिँ। त्यसको बादमा तपाईँले जोइन गर्यो भने तल कलेज, नर्सिङ कलेज जोइन गर्यो भने चाहिँ महिनामा जति पनि खर्च लाग्छ त्यो सबै उहाँले ब्याङ्कले फिनान्स गर्छ। तपाईँको बस्नु खानु होस्टेल तपाईँ सिलगढीमा छ, सबै एसी रुम रहेछ त्यहाँनिर। ट्रेनिङ तपाईँको राम्रो हुन्छ यहाँनिर। तपाईँ आएर मौकाको फाइदा तपाईँहरूले उठाउनुहोस्।
भनी यति भन्दा म सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
र आज यसरी क्रिस्चियन एजुकेसन फाउन्डेसनको आगामी 8 जुनको दिन सेमिनार विषयमा हाम्रो उपसभापतिले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुभयो, यसको निम्ति धन्यवाद चढाउँदछु। र हामीले दोस्रो विषय लिएका छौँ, घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको यही जुन महिनाको 17 तारिक नै स्थापना दिवस हुँदैछ। अब हामी 3 वर्षको स्थापना दिवस मनाएर घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन त्यस दिनदेखि 4 वर्षमा टेक्ने भएको छ। र 3 वर्षमा हामीले यसपालि चाहिँ हामीले के विचार लिएका छौँ भने 3 वर्षको स्थापना दिवसमा चाहिँ हामीले प्रत्येक समाजका सभापति, सचिवहरूलाई र head of the institute, school कलेजकाहरूलाई पनि, प्रिन्सिपलहरूलाई पनि हामी चिठी दिनेछौँ र थाना प्रहरीलाई पनि हामी चिठी दिनेछौँ र व्यापारी सङ्गठनहरूलाई पनि, समाजका सभापति सचिवहरूलाई विशेष गरेर के विषयमा हामी उठाउनेछौँ भने घुम जोरबङ्गलो क्षेत्रमा घुम जोरबङ्गलो एउटा प्रमुख जङ्सन केन्द्र हो। मद मदिरा पिउने जुन चाहिँ मद मदिराको सेवन एकदमै बेसी बढेर गएको छ। अहिले हामी देख्दैछौँ कि अहिलेको माइनर एजको नानीहरू स्कुलको युनिफर्ममै उनीहरूले त्यस्तो चिजहरू खाएर हिँडिरहेको हुन्छन् र त्यसले गर्दा त्यसलाई अलिकति रोकथाम गर्नुको निम्ति हामीले प्रत्येक यस वर्षको हाम्रो स्थापना दिवसमा चाहिँ हामीले एउटा त्यो थिम लिएर हामी अघि बढ्नेछौँ। यो घुम जोरबङ्गलो क्षेत्रमा चाहिँ मद मदिराको सेवनलाई चाहिँ हामी केही मात्रामा भए पनि विशेष गरेर माइनर एजका नानीहरूलाई चाहिँ कदापि बिक्री विद्यार्थीवर्गलाई चाहिँ तपाईँले बिक्री नगरिदिनुहोस् भन्ने हामी जति पनि इन्स्टिच्युटहरूलाई बोलाएर हामी त्यस दिन हामी एउटा अवेरनेस प्रोग्राम पनि राख्नेछौँ भन्दै आजलाई हाम्रो यो प्रेस विज्ञप्ति हामी यतिमै समाप्त गर्छौँ। धन्यवाद।